कैलालीमा किन भयो स्कुटर चालक महिला र प्रहरीबीच हात हालाहाल?
र तिमीलाई कारवाही गर्न मिल्छ, बुझ्नु हो नि?
कागजपत्र छ, छोड त। तैँले त्यो भिडियो बनाएर मेरो के भाग लाग्दैन के? कागजपत्र छ, के सोध्छस् तैँले? कागजपत्र भएका हुनाले तैँले रोक्छस् कसरी?
बच्चाले चला उसले भनिरहेको स्वीकारिरहेको।
प्रहरी र एक महिलाबीच भनाभन भएको भिडियो यतिबेला सामाजिक सञ्जालमा ट्रेन्डिङमा छ। घटना कैलालीको टिकापुर नगरपालिका 7 स्थित सडकमा शनिबार भएको हो। स्कुटर चालक महिलाले प्रहरीलाई त भन्दै गालीगलौज गरेपछि प्रहरीसँग हात हालाहालको अवस्था आएको थियो। राजकुमारी कुँवर शाह नाम गरेकी महिला स्कुटरको पछाडि बसेर एक नाबालकलाई स्कुटर चलाउन लगाएकी थिइन्। सादा पोसाकमा ड्युटीमा रहेका प्रहरीले लाइसेन्स नभएका नाबालकलाई स्कुटर चलाउन दिएको भन्दै रोकेका थिए। तर स्कुटरको पछाडि बसेकी शाहले भने स्कुटर रोकेको भन्दै प्रहरीसँग सवाल जवाब गरेको भिडियोमा देखिन्छ। प्रहरीका सही यज्ञराज पन्तलाई त भन्दै गालीगलौज सुरु भएको थियो। त्यसपछि ती महिलाले आफूसँग लाइसेन्स र ब्लू बुक समेत रहेको बताउँछिन्। किन रोकेको भन्दै उनले प्रहरीलाई थर्काउँछिन् र प्रहरीसँग सवाल जवाब गरेकी उनलाई प्रहरीले भने लाइसेन्स नभएका बालकलाई किन स्कुटर चलाउन दिएको भन्दै प्रश्न गर्छन्। बालकले पनि स्कुटर आफैले चलाएको स्वीकार गर्छन्। यो विवाद भइरहेका बेला प्रहरीले आफ्नो मोबाइलमा समेत भिडियो बनाएको देखिन्छ। सोही क्रममा ती महिलाले मोबाइल भुइँमा खसाएको जस्तो पनि देखिन्छ। ती महिलाले पनि मोबाइल भुइँमै खसालेको प्रहरीले बताएको छ। त्यसपछि दुवै पक्ष आक्रोशित हुँदा हात हालाहाल गरेको भिडियोमा देखिन्छ। सुरुवाती क्रममा महिलाको गल्ती देखिए पनि हात हाल्नु भने प्रहरीको गल्ती भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। घटनाबारे यथार्थ बुझ्ने काम भइरहेको कैलालीका एसपी बालनरसिंह राणाले सेतीकालीलाई बताए। राणा भन्छन्, घटनाबारे जानकारी पाएसँगै छानबिन अघि बढाएका छौँ।